मेकअप पग्लेला।
जजेस, मेन्टर्स, हाम्रो कन्टेस्टेन्ट साथीहरू, जसले रोस्ट लेख्न पनि सहयोग गरेको थियो आशिष न्यौपाने, यी लगायतका सबै साथीहरूलाई पनि एकदमै thank you so much भन्न चाहन्छु, thank you so much भन्न चाहन्छु।
के भन्छ? के भनेको आर्याले?
किनकि मैले यो स्टेजबाट जित्छु भन्दा पनि हार्न हुँदैन भनेर सिकेको छु।
श्वेताको बिहेमा पनि यस्तै ताउलोभरि पिठो लिएर सेल पकाउनु पर्छ आर्याको बिहेमा।
यो भिडियो सकिएपछि म त्यसको बारेमा के भन्छु है।
म आउट भइसकेपछि मलाई एकजनाले सोध्नुभयो, दुईटा सिजन आयो,
भन न अहिले।
अहिले होइन, एक्सपोज
कतिखेर आउट भयो,
मलाई सानैले
भइन्छ।
भरत विकी, भरत विकी, भरत विकी भन्दैछ, आफूलाई मोटिभेट कसरी
हेर न यहाँ चुप्प गरेका।
I love you, Janu.
मैले सिम्पली भनिदिएँ, ऐना हेऱ्यो।
I do, Mama.
किनकि अहिले पनि मैले ऐना हेर्दा भरत र विकी देख्दिनँ र जबसम्म ऐना हेर्दाखेरि म आफूले आफूलाई मात्रै देख्छु, म कोहीसँग हारेको छैन। खुट्टा चिप्लेर लडेको हुँ, खुट्टा चिप्लेर लडेको हुँ, हात टेकेर उठ्न सक्ने हिम्मत छ मसँग।
कति हेर्न रमाइलो हुन्छ है। ज्योतिले यहाँ पनिर, आलु, मटरको तरकारी बनाउँदैछन्।
श्वेताको लुगा लगाएर।
श्वेताको टी सर्ट यिनलाई फेरि मिल्छ।
तपाईँले यो हाँस्ने र हँसाउने मञ्चमा सबैलाई इमोसनल बनाइदिनु भयो कैलाश। साँच्चै नै तपाईँले कमेडी च्याम्पियन सिजन 1 देखि सिजन 2 सम्मको यात्रामा जुन मेहनतको इतिहास रच्नु भएको छ, त्यो हामी सबैका लागि प्रेरणाको स्रोत बनेको छ।
यहाँ बाहिर यहाँ भारे बोलीहरू भेला भएछन्।
एकचोटि जोरदार ताली हाम्रो कैलाश
Thank you so much.
यहाँ भाउजूले सेल पकाउनु भयो।
कैलुको लागि। ओके, मैले बुवा हजुरबाट बुझ्न चाहे कैलाश, अब
ह्याङजाको सेल।
कसलाई देखाउनु भयो?
सिजन 2 को लागि अन्तिम पटक चुनौतीमा चाहिँ हाम्रो आफ्नै मान्छे आइहाल्छ।
बेचर अधिकारी परिवारमा पठाउने।
स्पुन डुबेको डुबे गरिरहेछ, निकाल न।
कैलाशको मलाई लागेको भने के भने आफ्नो साथीले तिमीले म ऐना हेर्दाखेरि म ऐनामा देख्दिनँ।
निकाल्न खोजिरहेको छु कि एकछिन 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 एकछिन, वेट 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 आर्या एकछिन एकछिन।
मैले त्यहाँ भरत र विकीलाई देख्दिनँ। That's a real good point.
Thank you so much, thank you so much sir, thank you so much.
त्यही हो, त्यसरी नै हिम्मत दिनुपर्छ। र अन्तिममा तिमीले जुन शब्द।